खास गरी अब नेकपाले मलाई जुन सर्वसम्मत उम्मेदवारको रूपमा घोषणा गर्यो, अब त्यो मेरो लागि एकदम गौरवको विषय हो भन्ने ठानेको छु। नेकपा र रविन्द्र दुवैले जित्या हो पहिला पनि र अहिले पनि नेकपाले नै जित्छ, सँगसँगै विद्याले पनि जित्छ। बरु हिजो राम्रा कुरा बाहिर नआउँदा सरकारसँग रुष्ट भएको जनता अब चुनावमा सकारात्मक कुरा लिएर जनताकोमा पुग्दा झन् सरकारसँग जोडिएर जान्छ। त्यसकारण मैले के देखाएको छु भन्दा चुनौती सँगसँगै हामीसँग धेरै अवसरहरू छन्, त्यसलाई हामी त्यो क्षेत्रमा प्रयोग गर्छौँ। हिजोको पार्टीको घोषणापत्र, रविन्द्रजीले प्रतिबद्धता व्यक्त गरेका कुराहरूलाई हेरेर हिजो कति पुरा भए र आज कति पुरा गर्न बाँकी छ भन्ने आधारमा नै मैले आफ्नो एजेन्डा।
नमस्कार, सनराइज खबरमा तपाईलाई स्वागत छ। म अनुपम शर्मिला। आज हामी कास्की क्षेत्र नम्बर 2 नेकपाले कास्की क्षेत्र नम्बर 2 मा उम्मेद्वार चयन गरेको छ विद्या भट्टराई, उहाँसँग कुराकानी गर्दैछौँ। विद्याजी, सनराइज खबरमा तपाईलाई स्वागत छ।
धन्यवाद।
सर्वप्रथम त तपाईलाई धेरै धेरै शुभकामना। नेकपाले उम्मेद्वार छानेको छ, तपाईलाई कस्तो लाग्दैछ?
खास गरी अब नेकपाले मलाई जुन सर्वसम्मत उम्मेदवारको रूपमा घोषणा गर्यो, अब त्यो मेरो लागि एकदम गौरवको विषय हो भन्ने ठानेको छु।
जस्तो तपाईँ काठमाडौँको मान्छे होइन, पोखरामा चाहिँ कसरी भिज्नुहुन्छ? अब
म पोखरामा पहिल्यै भिजिसकेको छु। जब म विवाह गरेँ होइन, त्यसपछि म पोखरा बसेको छु। अनि म चाहिँ तपाईँ 3 पटकै चुनावमा रविन्द्रजी सँगसँगै हिँडेको छु। त्यहाँको जनतासँग मेरो एउटा खालको सम्बन्ध छ र त्यो अत्यन्त मिठो सम्बन्ध छ। त्यसकारण मलाई केही, म काठमाडौँको छोरी भए पनि म पोखरामा उत्तिकै हिसाबले भिजेको छु भन्ने लाग्छ।
जस्तो एउटा महिला होइन, म पनि महिला हो, लामो समय राजनीति गर्नुभयो होइन, लगभग 2 दशकपछि चाहिँ फेरि राजनीतिमा आउनुभएको छ, कस्तो लाग्दैछ?
म राजनीतिमा आएको भन्दा नि म राजनीतिमा फेरि आएको मात्रै हो।
फेरि आएको?
हजुर, फेरि आएको हुँ। त्यसकारण के हो भने मसँग एउटा म सक्रिय राजनीतिमा फेरि आएँ, राजनीतिसँग त म कहिले पनि टाढा भइनँ नि। किन टाढा भइनँ भने राजनीतिक एउटा राजनीति सक्रिय राजनीतिक कार्यकर्तासँग म थिएँ नि त होइन। त्यसले गर्दा त्यो राजनीतिक अभियानका हरेक कुराहरूसँग म जोडिरहेको थिएँ। तर के मात्रै हो भन्दा मेरो सक्रियता चाहिँ अलिकति राजनीतिभन्दा फरक क्षेत्रमा थियो। त्यो केही वर्ष फरक क्षेत्रमा थियो सक्रियता चाहिँ, तर चेत त मसँग थियो नि त। त्यसले गर्दा के हो भने मैले राजनीतिलाई कसरी हेर्ने भन्दा एउटा राजनीति भनेको विचार होला होइन, अर्को राजनीति भनेको मान्छेको त एउटा चेतनाको कुरा पनि होला, अर्को राजनीति भनेको उसको क्रियाशीलताको कुरा पनि होला।
जस्तो यो 2 दशकमा चाहिँ धेरै कुरा छुट्यो राजनीतिमा जस्तो लाग्दैन?
लाग्दैन। किन लाग्दैन भने जब तपाईँसँग चेत छ नि त्यति बेला तपाईँ अपडेट भइराख्नुहुन्छ। चेत छैन भने चाहिँ के हुन्छ भन्दा छुटेको जस्तो महसुस हुने हो। त्यसले गर्दा मसँग राजनीतिक चेत थियो, राजनीतिभित्रका हरेक दिनका क्रियाकलापहरूसँग म जोडिरहेको थिएँ होइन। तर के थिएन भन्दा त्यो कुराको नेतृत्व गर्ने ठाउँमा म थिइनँ, तर मैले अप्रत्यक्ष रूपमा हरेक हिसाबले राजनीतिलाई सहयोग गरिरहेको थिएँ। त्यसले गर्दा म राजनीतिबाट टाढा छु भन्ने मलाई लाग्दैन।
जस्तो प्राध्यापन पेसाबाट चाहिँ राजनीतिमा फर्किनु भयो होइन, फर्किनु भएको छ। अब यसलाई चाहिँ सबै परिवार, एउटा महिलाको हिसाबले पनि कुरा गरौँ होइन, परिवारसँगै राजनीतिलाई सबैलाई लिएर चाहिँ अगाडि बढ्न कति धेरै चुनौती छ जस्तो लाग्छ तपाईँलाई?
अब यस्तो हो, एउटा कुरा के हो भने मेरो परिवारले मलाई जुन काम गर्दा पनि साथ र समर्थन गर्दै आएको छ होइन। म आज जहाँ पुगेको छु प्राध्यापन क्षेत्रमा मैले आफूलाई अब्बल बनाउनका लागि पनि परिवारको ठुलो साथ र सहयोग पाएको छु। त्यसले गर्दा मलाई के लाग्छ भने मेरो परिवारले आज मलाई सहयोग गरे, हिजो पनि त एउटा राजनीतिक कार्यकर्तालाई त उसले साथ सहयोग दिइरहेको थियो नि। भनेपछि आज परिवारले के भन्यो भने हिजो हामीले छोरालाई होइन साथ दियौँ, सहयोग गऱ्यौँ र उसले एउटा आफूलाई एउटा राजनीतिक नेताको रूपमा उभ्यायो भने अब तिमी पनि त्यो छोराको हिजो छोराले एउटा अभियानको रूपमा आफूलाई अगाडि बढायो भने अब तिमीले राजनीतिक अभियानलाई अगाडि बढाऊ भन्ने परिवारको साथ सहयोग पाएर नै म अगाडि आएको हुँ।
जस्तो रविन्द्र अधिकारीजीले होइन, अघिल्लो चुनावमा चाहिँ रविन्द्र अधिकारीले कास्की क्षेत्र नम्बर 2 मा नेकपाले होइन रविन्द्र अधिकारीले जितेको हो है भन्ने जस्तो कुराहरू चाहिँ सुनिन्थ्यो। अब चाहिँ नेकपाले जित्छ कि विद्या भट्टराईले जित्नुहुन्छ?
मलाई के लाग्दैन भने अगाडि पनि नेकपा र रविन्द्र दुवैले जित्या हो होइन। किन भन्दा अब रविन्द्रजीको प्रचारको हिसाबले रविन्द्रजी अफेन्सिभ हुनुभयो होला, अगाडि आउनुभयो होला, स्वाभाविकमा रविन्द्रजीका केही सम्बन्धहरू थिए होलान्, तर नेकपा तपाईँले समानुपातिक मत हेर्दा पनि त नेकपाको अगाडि छ नि त। भनेपछि नेकपा र रविन्द्र दुवैले जित्या हो पहिला पनि, र अहिले पनि नेकपाले नै जित्छ, सँगसँगै विद्याले पनि जित्छ।
अब जस्तो धेरै खालका चुनौतीहरू बोकेर होइन लामो समयपछि राजनीतिमा फर्कनु र चुनौतीको चाङ लिएर चाहिँ मैदानमा भिड्नु एउटा फरक खालको चुनौती नै छ होइन, यसलाई चाहिँ कसरी रूपमा लिनु भएको छ?
अब चुनौती त तपाईँ हरेक काम गर्दा आउँछन् होइन, हरेक कामभित्र चुनौती छन्, तर त्यो चुनौतीभित्र अवसरहरू पनि छ। भनेको जस्तो हामीलाई के लाग्छ भने अहिले सरकारसँग जनता एकदम रुष्ट छन्, त्यसले गर्दा सरकारको पार्टीबाट उठ्ने उम्मेदवारहरूसँग चाहिँ एजेन्डा छैन भन्ने जुन भ्रम हामी पालिरहेछौँ नि, त्यो होइन। सरकारले जब काम गरिरहेछ भने झन् त्यो पार्टीको उम्मेदवारले त सरकारसँग प्रत्यक्ष रूपमा सम्पर्कमा बसिरहेको हुन्छ। सरकारले गरिरहेका राम्रा कुराहरूलाई उसले झन् के गर्छ, बाहिर ल्याउँछ नि त। भनेपछि बरु हिजो राम्रा कुरा बाहिर नआउँदा सरकारसँग रुष्ट भएको जनता अब चुनावमा सकारात्मक कुरा लिएर जनताकोमा पुग्दा झन् सरकारसँग जोडिएर जान्छ। त्यसकारण मैले के देखाएको छु भन्दा चुनौती सँगसँगै हामीसँग धेरै अवसरहरू छन्, त्यसलाई हामी त्यो क्षेत्रमा प्रयोग गर्छौँ।
जस्तो यो राजनीतिक मैदानमा भिड्दाखेरि चाहिँ कस्ता खालका एजेन्डा लिएर चाहिँ मैदान जान्छु जस्तो हुन्छ नि सरस्वती, संक्षेपमा भन्दाखेरि चाहिँ कस्तो एजेन्डा लिएर चाहिँ मैदान जानुहुन्छ अहिलेलाई, तत्काललाई?
अब एउटा त तपाईँ नेपाली समाज होइन, त्यसपछि तपाईँ राज्यको हामी अहिले पनि के भन्दा समृद्धिकै कुरा गरिरहेछौँ। भनेपछि राज्यको समृद्धिका डाइमेन्सनहरू के के हुन् त होइन, आयामहरू के के हुन् त भन्ने कुरालाई नै मैले मुद्दा बनाउने हो। एउटा भनेको तपाईँ के के हो त भन्दा एउटा आर्थिक नै हो, अर्को सामाजिक हो, अर्को भनेको तपाईँ समावेशीकरणका मुद्दाहरू हुन् होइन, त्यसपछि तपाईँ अर्को भनेको अन्तर्राष्ट्रिय सम्बन्धका कुराहरू पनि आउँछन् र त्यसले हाम्रो त्यस क्षेत्रमा पार्ने प्रभावका कुरा पनि आउँछ, अर्को भनेको तपाईँ पूर्वाधारका विकासका कुरा पनि आउँछन्। यिनै एजेन्डाहरूलाई बोकेर चाहिँ म जान्छु र त्यसमा म महिला भएको कारणले महिलाले भोगिरहेका घटनाहरू र महिलालाई पारिरहेको प्रभाव र असरका कुराहरूलाई पनि म लिएर जान्छु। तर त्यो भनिरहँदाखेरि मैले धेरै कुराहरू अहिले गर्न सक्दिनँ, किन 3 वर्ष मात्रै छ नि त। भनेपछि मैले के गर्छु भने हिजोको पार्टीको घोषणापत्र, रविन्द्रजीले प्रतिबद्धता व्यक्त गरेका कुराहरूलाई हेरेर हिजो कति पुरा भयो र आज कति पुरा गर्न बाँकी छ भन्ने आधारमा नै मैले आफ्नो एजेन्डा तय गर्छु।
जस्तो ठ्याक्कै रविन्द्रजीको कुरा गर्नुभयो, उहाँका खास पुरा गर्न बाँकी सपना चाहिँ खास के थिए?
अब सपना भन्दा पनि योजनाहरू बाँकी छन् नि त होइन, म सपना त्यसलाई भन्दिनँ, उहाँले बनाउनु भएका योजनाहरू पुरा गर्न बाँकी छन्। तपाईँ उहाँ त अहिले 74मा भने त छोटो समय भयो नि, त्यसमा मन्त्री हुँदा उहाँले बनाउनु भएका योजना त मैले अहिले त्यो क्षेत्रसँग सम्बन्धित भएर उहाँले जुन घोषणापत्रमा लेख्नु भएको छ, एउटा तपाईँ मेनली के भन्दा उहाँले अन्तर्राष्ट्रिय होइन विमानस्थलको कुरा, त्यसको लागि म एकदमै समयमै त्यसलाई चाहिँ सम्पन्न गर्छु भन्ने उहाँको ध्येय थियो होइन, त्यसलाई पुरा गर्न म स्वाभाविकमा म पनि लागि पर्छु। दोस्रो कुरा भनेको के भन्दा तपाईँ पोखराको एउटा एकीकृत विकासको परियोजना चाहिँ उहाँले अगाडि बढाउनु भएको थियो। त्यसले गर्दा त्यो एकीकृत विकासको परियोजनाले मात्रै सिङ्गो पोखरालाई मात्रै होइन गण्डकीलाई नै समृद्ध बनाउँछ भन्ने उहाँको जुन भिजन थियो, त्यो भिजनका साथ म पनि अगाडि बढ्छु र त्यो पुरा हुन अझै बाँकी छ।
जस्तो तपाईँ चाहिँ अहिले जे होस् बिचमा सर्वाधिक चर्चामा आउनुभयो, प्रतिनिधि सभाको एउटा रिक्त पदमा चाहिँ उपनिर्वाचन हुन गयो, तपाईँ उम्मेदवार छानिदेखि अहिलेसम्म नै चर्चामै हुनुहुन्छ होइन। अब जस्तो रविन्द्र अधिकारीका सपना पुरा गर्नलाई चाहिँ तपाईँले कस्तो खालको योजना चाहिँ बनाउनुहुन्छ? सपना तपाईँले योजना त छ भन्नुभयो होइन, ती योजनालाई पनि तपाईँलाई त चुनौतीको चाङ छ, त्यसलाई चाहिँ म यसरी यसरी लैजान्छु भनेर चाहिँ कस्तो खालको लक्ष्य चाहिँ छ?
होइन, त्यो योजना त तपाईँ बनिसकेको छ नि त होइन, त्यो योजनाको कार्यान्वयन कसरी गर्ने भन्ने कुराको कार्यक्रमहरू म बनाउँछु।
कार्यक्रम
योजना त छँदैछ नि होइन, कार्यक्रमहरू चाहिँ म बनाउँछु। 3 वर्षभित्रको टाइमलाइनभित्र मैले के गर्न सक्छु भन्ने कुराको कार्यक्रमिक योजना हामी प्रस्तुत गर्छौँ जनता सामु र त्यसमै उभिएर म काम गर्छु।
यो उपनिर्वाचनमा चाहिँ पोखरामा चाहिँ धेरैको नजर छ, त्यसमाथि तपाईँमाथि पनि धेरैको नजर छ, एउटा महिला, त्यसमाथि लामो समयपछि फर्कनु भएको छ होइन।
हजुर।
अब जस्तो पोखराको कुरा गर्दा प्रतिस्पर्धी उम्मेदवार काङ्ग्रेसले अझै छान्न सकेको छैन, केही राजनीतिक दलले छानिसके, प्रतिस्पर्धीहरूलाई चाहिँ कसरी लिनु भएको छ?
अब स्वाभाविकमा प्रतिस्पर्धा गर्दाखेरि मैले एउटा त प्रतिस्पर्धीहरूलाई अत्यन्त सम्मान गर्नुपर्छ भन्ने लाग्छ मलाई, होइन। हामी प्रतिस्पर्धामा जाँदैछौँ र सबै पार्टीगत हिसाबले हामी कुन कुन पार्टी तल छ वा माथि छ भन्ने कुरा हुँदैन। हामी प्रतिस्पर्धामा उत्रिएको छौँ र सबैको आफआफ्नो स्थानबाट होइन त्यो प्रतिस्पर्धामा उत्रिने हक छ। त्यसले गर्दा म हरेक प्रतिस्पर्धीलाई सम्मान गर्छु, होइन। र म के गर्दिनँ भन्दाखेरि उहाँहरूलाई चाहिँ आक्षेप लगाउने, होइन, उहाँहरूका बारेमा व्यक्तिगत विभिन्न कुराहरू प्रचारमा ल्याउने त्यो म आफू पनि गर्दिनँ र म अरू अरू हाम्रो पार्टीका कार्यकर्तालाई पनि अनुरोध गर्न चाहन्छु कि हामी स्वाभाविक रूपमा हामी जिम्मेवार पार्टीका जिम्मेवार कार्यकर्ताहरू हौँ। त्यसले गर्दा हामीले यो निर्वाचनलाई जिम्मेवार ढङ्गले वहन गर्न सक्नुपर्छ, किनकि हामीले जित्ने कुरा निश्चित छ। त्यसले गर्दा जित्नेहरूले तपाईँ मानसिकता यसै पनि हाम्रो उच्च छ नि त, भनेपछि उच्च मानसिकताका साथ हामी अगाडि जानुपर्छ।
हजुर हजुर।
त्यसकारण तर प्रतिस्पर्धीहरूलाई सम्मान गरेर हामी अगाडि जानुपर्छ।
जस्तो 2 दशक विद्यार्थी राजनीति अनि पञ्चायतकालदेखि नै अखिल हुँदै राजनीतिमा सक्रिय हुनुभयो, बिचमा छोड्नुभयो र एउटा दुखान्त संयोग भनौँ, त्यो संयोगले चाहिँ फेरि तपाईँलाई राजनीतिमा ल्याएको छ। यो बिचमा धेरैले अनेक खालका टिका टिप्पणी पनि गरेको सुनिन्छ, यी टिका टिप्पणीलाई चाहिँ के भन्नुहुन्छ?
अब टिका टिप्पणी गर्न त पाइयो, किनकि तपाईँ कुनै कसैलाई हरेक कुरालाई हेर्ने नकारात्मक र सकारात्मक पक्ष हुन्छन्। अब नकारात्मक हिसाबले पनि कुरा आएछ, सकारात्मकता पनि छ नि त। फेरि मेरा बारेमा नकारात्मकता मात्रै छैन नि त। जति विद्या अहिले विद्या आउनै हुँदैन कसैले भनेको छैन, तर विद्या प्राध्यापन पेसामा भएर एउटा अब्बल महिला हो, उहाँले त्यतै पनि योगदान गर्न सक्नुहुन्थ्यो। उहाँले हिजो उहाँको राजनीतिक पृष्ठभूमि थियो, यति मात्रै उहाँ चाहिँ अहिले रविन्द्रजीको अवसानपछि नै मात्रै किन आउनु पर्यो भन्ने प्रश्न मात्रै भन्ने लाग्छ मलाई। विद्या राजनीतिमा आउनै हुँदैन भन्ने चाहिँ कोही पनि छ जस्तो मलाई लाग्दैन, होइन। त्यसले गर्दा मलाई के लाग्छ भने जसले विद्या अहिले आउनु हुँदैन थियो भन्नेहरूले भन्न पाउने हक पनि छ, त्यसलाई पनि म एकदम स्वीकार गर्छु। तर के हो भने म आज किन आउनु पर्यो भन्ने कुराको लजिक त मसँग छ नि त, होइन। किन म आइरहेको छु भन्ने लजिक मसँग छ नि। जब म त्यो लजिक लिएर बाहिर म आइरहेको छु त्यसपछि त त्यो भनाइहरू पनि त कमजोर हुँदैछ नि त। त्यसले गर्दा तपाईँ टिका टिप्पणी भयो भनेर हामी डराउनु परेन, यो त बहसको विषय हो, स्वाभाविकमा बहस गर्न त पाइयो नि त।
हजुर, अब भनेपछि तपाईँ प्राध्यापन पेसातिर फर्कनुहुन्छ अथवा राजनीतिमै सक्रिय हुनुहुन्छ? जनताले धेरैले जान्न चाहेको कुरा पनि हो यो।
म अब राजनीतिमै सक्रिय हुन्छु, राजनीतिमै सक्रिय हुन्छु।
राजनीतिमै सक्रिय हुनुहुन्छ। अनि अब जस्तो राष्ट्रिय तपाईँले प्रतिनिधि सभा यो जुन रिक्त पदमा चाहिँ उपनिर्वाचनमा जित्नुहुन्छ भन्ने चाहिँ कति विश्वस्त हुनुहुन्छ? प्रतिस्पर्धी धेरै छन्।
100%, 100% विश्वस्त छु, 100%।
100%। जस्तो त्यो विश्वस्त हुने आधार चाहिँ के हो?
पहिलो आधार हाम्रो पार्टीको सङ्गठन बलियो छ त्यो क्षेत्रमा, होइन। किनकि हामीले 64मा त्यस्तो बेलामा जित्यौँ, त्यसमा तपाईँ रविन्द्रजीको प्रभावको कुरा सँगसँगै सङ्गठन पनि बलियो थियो कि 64मा पनि, होइन, पार्टी सङ्गठन बलियो थियो। दोस्रो भनेको तपाईँ के हो भन्दा 3 पटकसम्म ह्याट्रिक गरेको क्षेत्र हो नि त, होइन।
हजुर
र तिनै पटकको मतलाई हामीले हेर्दाखेरि अझ 74को मत 70को मतमा पार्टीको समानुपातिक भोट पनि त अगाडि छ नि, होइन।
हजुर।
अब तपाईँ तेस्रो कुरा भनेको चाहिँ के हो भन्दा त्यहाँ स्थानीय, होइन, सरकारमा चाहिँ नेकपाको बहुमत छ, 2/3 नै छ, होइन। तपाईँ 11 वडामा 8वटा वडामा हामीले विजय हासिल गरेका छौँ। भनेपछि यी तथ्यहरूले के बोल्छ भने त्यहाँ नेकपा बलियो छ भन्ने कुरा बोल्छ।
जस्तो तपाईँले यो चुनाव जितेपछि चाहिँ पोखराले के पाउँछ?
पोखराले एउटा कर्मठ अनि पोखराको बारेमा एउटा योजना बनाउन सक्ने, होइन, नेकपाको एउटा इमान्दार कार्यकर्ता पाउँछ।
पोखराले इमान्दार कार्यकर्ता पाएसँगै राष्ट्रिय राजनीतिमा चाहिँ तपाईँको जित चाहिँ के हुन्छ? जस्तो तपाईँको जितले चाहिँ राष्ट्रिय राजनीति कस्तो प्रभाव पार्छ?
अब राष्ट्रिय राजनीतिलाई कस्तो प्रभाव पार्छ भन्दा स्वाभाविकमा अहिले नेकपाको 2/3 छ, होइन, त्यसमा म एउटा समावेश हुने भएँ। अर्को कुरा भनेको तपाईँ म एउटा हिजोको राजनीतिक पृष्ठभूमि भएको, होइन, एउटा बलियो नेकपाको कार्यकर्ता र त्यो सँगसँगै आजको नेपाली समाजले भनिरहेको समावेशीकरणका मुद्दाहरू छन् नि, त्यो मुद्दालाई उठाउन सक्ने र त्यो मुद्दाको एउटा सच्चा अभियन्ता पाउँछ राष्ट्रले भन्ने लाग्छ मलाई।
दुई तिहाईसँग ठ्याक्कै कुरा निकाल्नुभयो, यो सरकार चाहिँ संक्षेपमा भन्दाखेरि तपाईँलाई कस्तो लाग्छ?
अब यस्तो हो, तपाईँ सरकारलाई कसरी हेर्ने भन्ने त पहिला हाम्रा दृष्टिकोणहरू, हामी सरकारलाई कसरी हेर्छौँ, मलाई यसमा दुईवटा कुरा लाग्छ, होइन। हामीले अहिलेसम्म कस्तो भन्दा एउटा चाहिँ हाम्रो तपाईँ खास गरी सरकार भन्ने बित्तिकै हामी सत्ताको रूपमा लिने गर्छौँ कि सरकार भन्ने कुरा चाहिँ सत्ताको रूपमा लिने गर्छौँ र त्यो सत्तालाई हेर्ने हाम्रो दृष्टिकोण चाहिँ सकारात्मक भन्दा पनि नकारात्मक छ, होइन।
हजुर
त्यसले गर्दा मैले चाहिँ कसरी लिन्छु भन्दा यो नेकपाको सरकार तपाईँ 5 वर्षका लागि बनेको स्थायी सरकार हो।
यसले सङ्घीयताको प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्ने यसको एउटा दायित्व थियो, त्यसलाई यसले पुरा गरेको छ होइन। दोस्रो कुरा तपाईँ यसले सरकारका मेकानिजमहरूलाई स्थायी बनाउनु पर्ने अर्को जिम्मेवारी थियो, त्यो पनि यसले पुरा गरेको छ। तेस्रो भनेको तपाईँ विधिको शासनलाई स्थापित गर्नुपर्ने दायित्व पनि योसँग थियो र त्यो स्थापित गर्ने अभियानमै जुटिरहेछ होइन। तर त्यो सँगसँगै केही कुराहरू उठ्न सक्छन् कि जनताको दैनिक जीवनमा चाहिँ के जो ल्यायो त सरकारले होइन, ट्याक्स बढाइदिएछ भन्ने खालका कुराहरू पनि आइरहेछ। भनेपछि तपाईँ के हो भन्दा राज्य भन्ने बित्तिकै राज्यलाई बलियो बनाउने पहिलो आधार त के हो, ट्याक्स नै हो नि। तपाईँले विश्वलाई हेर्नुभयो भने पनि होइन, विश्वलाई हामीले हेऱ्यौँ भने पनि करलाई व्यवस्थित गर्न नसक्ने देशहरू त फेरि पनि के छन्, परनिर्भर छन्। भनेपछि हामीले एउटा तपाईँ निर्भरतामुखी राज्यलाई अन्त्य गर्दै होइन, आफ्नो आत्मनिर्भरतामुखी राज्यको विकासका लागि स्वाभाविकमा हाम्रा चाहिँ केही अर्थतन्त्रहरूको निर्माण गर्नु आवश्यक छ नि त। भनेपछि त्यसमा तपाईँ त्यो अभियानमा जुटिरहेको एउटा सरकार हो भनेर मैले लिएको छु। त्यसले गर्दा हामीले यही कुरा लिएर जनताको बिचमा जाने हो।
जस्तो यसका सरकारका दुर्बल पक्ष पनि छन् होला नि, के देख्नुहुन्छ?
हजुर। अब दुर्बल पक्ष चाहिँ यस्तो हो, तपाईँ जस्तो हामीले के हो भन्दा लामो समयको व्यथिति यो सरकारसँग जोडियो नि त होइन। 20 वर्ष चाहिँ तपाईँ स्थानीय सरकार थिएन होइन, 20 वर्षसम्म जनतासँग नियमित जोडिएर काम गर्ने निर्वाचित प्रतिनिधिहरूको अभाव थियो। भनेपछि यो सरकार यस्तो अवस्थामा आइपुग्यो कि तपाईँ एउटा तिनवटा हिजोको शासकीय संरचना र आजको शासकीय संरचनामा फरक छ। भनेपछि त्यो कुराले जुन खालको एउटा कन्फ्लिक्ट उत्पन्न गरेको छ होइन, त्यो कन्फ्लिक्टले केही चुनौतीहरू भने यो सरकारसँग रहे।
जस्तो अब सरकारका सबल दुर्बल दुवै पक्ष भन्नु हो, सरकारलाई ठ्याक्कै 1 देखि 100सम्म अङ्क दिनु पर्यो भने चाहिँ तपाईँ कति दिनुहुन्छ ठ्याक्कै संक्षेपमा?
त्यस्तो अङ्कगणितीय कुरा चाहिँ नगरौँ भन्ने लाग्छ
जस्तो अङ्कमा दिनु, प्रथम द्वितीय श्रेणी अथवा त्यस्तै विशिष्ट श्रेणी।
होइन। अब यस्तो हो, तपाईँ नैराश्यता उत्पन्न गर्ने कुराहरूले चाहिँ के गर्दैन भन्दा तपाईँ त्यो रेट भन्दा पनि मैले चाहिँ के गर्छु भने गुणात्मकतालाई हेर्नुपर्छ भन्ने कुरा गर्छु होइन। मात्रात्मक कुराले मात्रै हुँदैन, हामी अहिले अलि बढी मात्रात्मक कुरा खोज्छौँ होइन, यसै गरी अङ्कगणित अथवा गणितीय हिसाबले खोज्छौँ। त्योभन्दा पनि गुणात्मक र सकारात्मक कुराले मात्रै हामीलाई चाहिँ निश्चित लक्ष्यमा पुर्याउँछ भन्ने लाग्छ। त्यसले गर्दा म समाजशास्त्रको विद्यार्थी भएको कारणले पनि म मात्रात्मक भन्दा अलि बढी गुणात्मक कुरालाई नै हेर्छु। र यो सरकारले जुन लक्ष्य लिएर अगाडि बढिरहेछ त्यो समाजवाद उन्मुख राज्यको परिकल्पनामा अगाडि बढिरहँदाखेरि होइन, यसले जुन खालको एउटा भिजन क्रिएट गरेको छ यो भनेको के भन्दा राज्यको स्थायी संरचना निर्माणको परिप्रेक्ष्यमा यो सरकार उभिएको छ। त्यसले गर्दा हामी के हौँ भने अब हाम्रो राज्य कमजोर छैन, हाम्रो राज्य एउटा खालको बलियो अवस्थामा आइपुगेको छ भन्ने कुराले हामी आशावादिता जगाएर अगाडि बढ्यौँ भने सिङ्गो राजनीति चाहिँ के हुन्छ, सकारात्मक दिशातिर जान्छ भन्ने लाग्छ।
अन्त्यमा कास्की 2 का मतदातालाई विशेष गरी के भन्न चाहनुहुन्छ?
अब म त्यहाँको एउटा कास्की 2 का मतदाताले सुरुदेखि नै मलाई खोज्नु भएको थियो होइन। म त्यो दुःखमा भइरहँदा पनि उहाँहरू भेटघाट गर्न आउँदा पनि उहाँहरूले अब तपाईँ निर्वाचनमा आउनुपर्छ भन्ने खालको कुराहरू व्यक्त गरिरहनु भएको थियो। जुन बेला म आफै त्यो एउटा खालको पीडामा थिएँ र मैले उहाँहरूलाई विश्वस्त गराउन सकेका थिइनँ। आज उहाँहरूले जुन एउटा म प्रतिको आशा बोक्नु भएको थियो, जुन विश्वास गर्नुभएको थियो, त्यही आशा र विश्वासमा टेकेर म त्यहाँ आइरहेको छु। अब म उहाँहरूका हरेक मुद्दाहरूसँग जोडिएर जान्छु र म के भन्न चाहन्छु भने म त्यहाँ एउटा अभियन्ताको रूपमा होइन, राजनीतिक अभियन्ताको रूपमा आएको छु र हरेक दिन उहाँहरूसँगै, हरेक समय उहाँहरूसँगै मैले बिताएर अगाडि बढ्छु भन्ने कुरा राख्न चाहन्छु र नीतिगत रूपमा गर्नुपर्ने परिवर्तनमा मैले महत्त्वपूर्ण भूमिका खेल्छु भन्ने कुरा पनि भन्न।
अनि जनप्रतिनिधि भइसकेपछि चाहिँ जनप्रतिनिधिले अहिले चाहिँ यस्तो जनप्रतिनिधिका बारेमा चाहिँ अलिकति नराम्रो खालको, जस्तो मिलेर काम गरेनन्, यस्तो यस्तो उस्तो भ्रष्टाचारका कुराहरू पनि जोडिएका छन्। तपाईँबाट चाहिँ जनप्रतिनिधि निर्वाचित भएपछि कस्तो अपेक्षा गर्न सकिन्छ?
मैले सच्चा जनप्रतिनिधिको भूमिका खेल्नेछु।
हस् त, कार्यक्रममा आउनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो चर्चित अनुहार कास्की क्षेत्र नम्बर 2 का नेकपाका उम्मेद्वार विद्या भट्टराई। उहाँसँगको कुराकानी सकियो। हामीलाई हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। यो कार्यक्रम कस्तो लाग्यो कृपया हामीलाई कमेन्ट गर्नुहोला। नमस्ते।